अब यो जाडो मौसममा चाहिँ जेष्ठ नागरिकहरूलाई चाहिँ विशेष त उहाँहरूको चाहिँ शरीरको रोगसँग लड्ने क्षमता अलिक कम हुने गर्दछ र यो चिसोको मौसममा चाहिँ श्वास प्रश्वास सम्बन्धी जटिलताहरू धेरै आइपर्न सक्छन्। स्पेसल्ली तपाईँको निमोनिया, यो इन्फ्लुएन्जाहरू हुने चान्स एकदम धेरै हुन्छ। त्यही भएर जाडोमा चाहिँ चिसोबाट जोगिनु पर्ने हुन्छ एउटा कुरा। अर्को चाहिँ जो दीर्घरोगी हुनुहुन्छ, जस्तै दमको बिरामीहरू हुनुहुन्छ, मुटुको बिरामी, सुगरको बिरामी, उहाँहरूले चाहिँ यो इन्फ्लुएन्जाको, निमोनियाको खोपहरू हुन्छ। त्यो खोप एउटा चाहिँ वर्षैपछि लाउने खोप हुन्छ, अर्को हरेक 5 वर्ष लाउने खोप हुन्छ। त्यो खोप चाहिँ लाउँदाखेरि यो निमोनियाको सङ्क्रमणको हुने चान्स कम हुन्छ र दमहरू बल्झिने चान्सहरू कम हुन्छ। मेन चिसोबाट जोगिनु पर्यो, न्यानोमा बस्नु पर्यो, तातो कुराहरू खाने, तातो झोलो कुराहरू खाने, चिसो धुवाँ धुलोबाट जोगिनु पर्यो। अब यिनै कुरा हुन्। अनि अब दमको रोगीले आफ्नो दमको रोगी र कुनै पनि दीर्घरोगीले चाहिँ आफ्नो औषधि नियमित रूपमा सेवन गर्नु पर्यो।